नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल गणेशस्थानमा रहेको जगत मन्दिर सेकेन्डरी स्कुलको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् फागुन 9 गते म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम, जसलाई माफ भनेर धेरैले चिन्नुहुन्छ बुझ्नुहुन्छ, माफ अन्तरविद्यालय न्युज रिडिङ कम्पिटिसन सम्पन्न भएको छ। काठमाडौँ विनायक शिक्षालय केबिएस र लाइसियम मोडल स्कुलको संयोजनमा भएको उक्त प्रतियोगितामा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफका अध्यक्ष राजन आचार्य सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
नमस्कार, हस्, धन्यवाद।
नेपाली न्युज रिडिङ कम्पिटिसन सम्पन्न भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
हजुर, खुसी लागेको छ। यो माफको यो वर्षको शैक्षिक सत्र 2075 सालको कार्यक्रमहरूमध्ये सबभन्दा अन्तिम कार्यक्रम हो। त्यस हुनाले पनि यो जगत मन्दिरको प्रेक्षालयमा सम्पन्न भएको छ र विद्यार्थीहरूले आफूले आफ्नो प्रतिभाहरू न्युज रिडिङमा राम्रोसँग प्रस्तुत गर्न सकेकोमा र कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सकेकोमा मलाई खुसी लागेको छ।
अब आजको कार्यक्रमको समयावधि कति थियो सर?
धेरै लामो कार्यक्रम थिएन आज। हाम्रो लगभग 1.5 घन्टा जतिको समाचार प्रस्तुतिकरण, त्यसपछि गएर आधा घन्टा 1 घन्टा जतिको पुरस्कार वितरण कार्यक्रम, 2.5-3 घन्टाभन्दा लामो कार्यक्रम रहेन। त्यो त्यति अवधिमा हामीले कार्यक्रम सिद्धायौँ।
अब माफ अन्तरविद्यालय नेपाली न्युज रिडिङ कम्पिटिसन सम्पन्न गरिसक्नु भएको छ। यो कार्यक्रम अथवा यो प्रतियोगिता किन र के का लागि सर?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। प्रत्येक कार्यक्रमहरूको पछाडि त्यसका केही उद्देश्यहरू हुन्छन्। त्यो गर्नुको पछाडि यो नेपाली समाचार म चाहिँ प्रस्तुतिकरण भन्छु। नेपाली समाचार प्रस्तुतिकरण प्रतियोगिता जुन हामीले गरायौँ, यसको पछाडि एउटा विद्यार्थीहरूमा आत्मविश्वास पैदा गर्ने हो र भोलिको दिनमा अब अहिले जसरी सशक्त रूपमा मिडियाहरू आएका छन् होइन, मिडियाहरूको लागि पनि हामीसँग हाम्रा विद्यालयहरूमा विद्यार्थीहरू छन् कि भनेर खोज्ने यो एउटा प्रयास पनि हो। उनीहरूमा अन्तर्निहित प्रस्तुतिकरण गर्न सक्ने क्षमता, आत्मविश्वास होइन, त्यस्तै गरिकन समाचार बनाउन सक्ने, त्यसलाई प्रस्तुत गर्न सक्ने शैलीको छ भनेर विद्यार्थीहरू माफ सदस्य विद्यालयहरूको बिचमा खोज्ने अभियान अन्तर्गत अथवा यो चाहिँ एउटा सोचले यो न्युज रिडिङ कम्पिटिसन राखिएको हो होइन। यसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि भोलिका यी विद्यार्थीहरूले मिडियामा पनि आफ्नो करियर बनाएर अगाडि बढ्न सक्छन् भन्ने कुरा हो। विद्यालयले जसरी विभिन्न क्षमता भएका विद्यार्थीहरूको लागि प्लेटफर्म सिर्जना गरिरहेको हुन्छ, विभिन्न विधाहरूमा कार्यक्रम गरिराखेको हुन्छ होइन, त्यसै गरिकन हामीले पनि यो कार्यक्रम त्यही मिडियामा जान सक्ने विद्यार्थीहरू खोज्ने हिसाब किताबले तयार गरेका हौँ।
विजयी विद्यार्थी तथा स्कुललाई कसरी पुरस्कृत गर्नुभयो सर यहाँ?
हामीले विद्यार्थीहरूलाई एउटा ट्रफी, विद्यालय र विद्यार्थीलाई ट्रफीहरू प्रदान गऱ्यौँ, सर्टिफिकेट प्रदान गऱ्यौँ होइन। यसरी उनीहरूलाई अब जे चलन आएको छ सिल्ड ट्रफीहरूले नै विद्यालय र विद्यार्थीहरूलाई र सर्टिफिकेटले सम्मान गरेका छौँ, उहाँहरूलाई पुरस्कार वितरण गरे।
कति विद्यालय सहभागी थिए?
हामी कहाँ 14वटा विद्यालयहरू सहभागी भए।
अब जो आजको न्युज रिडिङ कम्पिटिसनमा विद्यालयको सहभागिता रह्यो अथवा विद्यार्थीको सहभागिता रह्यो, उहाँहरूले कस्तो महसुस गरेको अथवा के पाउनुभयो यहाँले?
यो हाम्रो दोस्रो संस्करण हो न्युज रिडिङमा, यो दोस्रो संस्करण हो र पोहोरको भन्दा यसपालि विद्यार्थीहरूको प्रस्तुति राम्रो तरिकाले उनीहरू प्रस्तुत गरेका छन्। त्यसमा प्रस्तुत गर्नुपर्नेहरू शुद्ध प्रस्तुत गर्नुपर्ने कुराहरू, पजका कुराकानीहरू, मेन न्युजहरूलाई हाइलाइट गर्नुपर्ने कुराकानीहरू र बिचमा आउने न्युजहरूलाई व्याख्या गर्नुपर्ने कुराकानीहरू, खेलकुदका समाचारहरू, आर्थिक समाचारहरू, यी सबै समेटेर समाचार बनाइएको थियो। ती सबै समाचारहरू उनीहरूले राम्रोसँग प्रस्तुत गरे। मलाई लाग्यो पोहोरको भन्दा विद्यार्थीहरूमा समाचार वाचन गर्ने शैली र कला अझ बढी प्रस्फुटन भएको, अझ बढी उनीहरूमा सिप विकास भएको जस्तो महसुस भएको छ।
निर्णायक टिममा को को हुनुहुन्थ्यो सर?
निर्णायक टिममा हामीले AP1को वरिष्ठ समाचार सम्पादन गर्ने टिकाराम यात्री हुनुहुन्थ्यो। त्यसै गरिकन अर्को समाचार भन्ने साहित्यकार सिस्नुपानीका सरोज घिमिरे हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई निर्णायकको भूमिका दिएका थियौँ र उहाँले आफ्नो निर्णयहरू राम्रोसँग निष्पक्ष तरिकाले प्रस्तुत गर्नुभयो, त्यसमा म खुसी छु।
अब सँगै आजको कार्यक्रममा को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो?
हामीले निम्ता गर्दाखेरि चाहिँ जजहरूलाई निम्ता गरेको हो, जजहरू आउनुभयो। त्यसपछि माफ मेम्बर विद्यालयका प्रिन्सिपल साथीहरूलाई निमन्त्रणा गरेका हौँ, उहाँहरूको उपस्थितिमा हामीले यो कार्यक्रम गरेका हौँ।
समग्रतालाई हेर्दाखेरि नेपाली न्युज रिडिङ कम्पिटिसन कस्तो रह्यो सर?
अनि समग्रमा एकदम राम्रो भएको छ। अझ मलाई लाग्छ अझ सबै विद्यालयहरूले यसमा सहभागिता जनाउँछन्। हुनसक्छ यो कार्यक्रम अब जस्तै फागुन महिना छ, कति विद्यालयहरूको आफ्नो चाहिँ अभिभावक दिवस मनाउनु पर्ने अथवा यो वर्षको अन्तिम तयारी गर्नुपर्ने केसमा व्यस्तताको बावजुद पनि कति विद्यालयहरूले सहभागिता जनाउन सक्नु भएन, सायद उहाँहरूको आफ्नो नै समस्या रह्यो होला। तर पनि यो माफको यो शैक्षिक सत्रको सबैभन्दा अन्तिम कार्यक्रम हो र अब हामी माफको 2076 सालको लागि कार्यक्रम के गर्ने भनेर तय गर्ने त्यो स्टेपमा अगाडि बढिरहेका छौँ। सायद मलाई लाग्छ फागुनको अन्तिम नभए चैतको पहिलो हप्तामा हामी यो कार्यक्रमहरू सबै तय गर्छौँ। माघ महिना सरी फागुन महिना भनेको चाहिँ यो सबै विद्यालयहरूको प्रायः जसो धेरैको अभिभावक दिवस मनाउने, नयाँ सेसनको लागि तयारी गर्नुपर्ने, प्लान पोलिसीहरू बनाउनु पर्ने, त्यसो भए हुनाले पनि त्यसमा व्यस्त हुनुहुन्छ। हाम्रो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ, त्यसको लागि खुसी छु।
अब सरकै कुरालाई मैले जोडेँ सर, विद्यालय स्तरमा माफले धेरै खालका गतिविधिहरू गर्दै आएको छ र सोमा केन्द्रित रहेर केही कुराकानी हामीले यहाँसँग कुराकानी गरिरहेका छौँ। माफको अध्यक्षको चेयरमा यहाँ हुनुहुन्छ। सरस्वती हेर्दाखेरि एउटा शैक्षिक सत्रमा माफले कतिवटा कार्यक्रम पस्कन्छ अथवा दिन्छ, प्रस्तुत गर्छ?
हामीले मोटामोटी के छ भने विभिन्न विधाहरूमा जस्तै खेलकुदको विधा, स्विमिङ, अझ स्विमिङमा गर्न स्विमिङका विधाहरू, त्यसपछि विद्यार्थीहरूको उनीहरूको वक्तित्व कलाहरू छन् होइन, विभिन्न विधाहरू, ड्रइङ छ, डान्स छ, अनि उनीहरू सम्मान गरिन्छ। सबै कार्यक्रमहरू गर्दाखेरि हामीले वर्षभरिमा मलाई लाग्छ 10-11 वटा कार्यक्रमहरू गऱ्यौँ होइन, गऱ्यौँ। तर के सकेसम्म हामी महिनाको एउटा कार्यक्रम गरौँ भनेर चाहिँ सोच्दा सोच्दै पनि जुन जुन विद्यालयहरूले कति जिम्मेवारी लिनुभएको हुन्छ त्यो कार्यक्रमहरू सञ्चालन गर्नुको, उहाँहरूको आन्तरिक केही कार्यक्रमहरूले गर्दाखेरि पनि त्यही केही कार्यक्रम अलिकति पर सरेको जस्तो हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले अब एउटा विद्यालयलाई एउटा कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दिएर अलि अगाडि बढाउने र विधाहरू पनि विभिन्न विधाहरूमा चाहिँ उ गर्ने, समेटेर लिएर जाने भन्ने सोच बनाएको छौँ। फरक फरक विधा, जस्तै अब हामी साहित्यको विधाहरूतिर पनि अलिकति जाने, त्यसपछि स्पोर्ट्सको अलिकति फराकिलो विधाहरूमा जाने, जसले गर्दाखेरि विभिन्न क्षमता भएका विद्यार्थीहरू अगाडि आउन सक्छन् भन्ने कुराकानी हो होइन। जनरली गरिरहेको कार्यक्रमहरूभन्दा अलिक फरक त्यही कार्यक्रमहरूलाई फरक ढङ्गले प्रस्तुत गरौँ भन्ने चाहिँ हाम्रो सोच हो होइन। जस्तै अब हामीले एउटा ड्रामा कम्पिटिसन सोचेका छौँ, त्यो अलिकति गराउन सकेको छौँ, केही प्लानहरू सोचेका छौँ। साहित्यिक कार्यक्रमहरू अलिकति अगाडि बढाउनुपर्छ कि जस्तो लागेको छ। ती कार्यक्रमहरूलाई अगाडि बढायौँ भने विभिन्न विधाहरूमा आफ्ना विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरूले आफ्नो प्रस्तुति प्रतिभाहरू मा प्रस्तुति गर्न सक्छन् र उनीहरूको प्रतिभाहरूलाई अझ हामीले चाहिँ बढी निखार्न सक्छौँ भन्ने जस्तो लागेको छ। अब यो कार्यक्रम आजको जुन न्युज मैले हजुरलाई भन्नै पर्ने हुन्छ, यो जुन न्युजमा हामीलाई काठमाडौँ विनायक शिक्षालयका सम्झना लामा सर, म उहाँलाई र लाइसियम मोडल स्कुलका संयोजक प्रिन्सिपल राजेन्द्र थपलिया सर, उहाँहरू दुईजनाको संयोजनमा आजको कार्यक्रम सम्पन्न भएको छ। उहाँहरूले खटेर कार्यक्रमलाई सञ्चालन गर्नुभयो, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु।
सँगै यो भेन्यू किन भन्ने खालको कुराहरू
अनि भेन्यू पनि छ, अब किनभने हामीसँग हल भएको कारणले प्रेक्षालय छ, कार्यक्रम सञ्चालन गर्न सजिलो पनि भएको कारणले गर्दाखेरि उहाँहरूले यसमा छान्नुभयो, त्यसको लागि पनि म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र आगामी दिनहरूमा अझ यो चाहिँ जुन समाचार प्रस्तुतिकरण छ यसलाई साँच्चै खोजेर प्रस्तुत गर्ने भन्ने शैलीसम्मको अब माफले सोचेर अर्को वर्षको कार्यक्रम तय गर्ने जानकारी पनि म यहाँ मार्फत हाम्रा सदस्य विद्यालयहरू र समस्त अरू सबैको सामु प्रस्तुत गर्न राख्न चाहन्छु।
विशेष गरी माफले अन्तर्विद्यालय प्रतियोगितालाई विशेष रूपमा जोड दिँदै आइरहेको छ। अन्तर्विद्यालय कम्पिटिसन गर्नलाई सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के ठान्नुहुन्छ सर यहाँ?
होइन, यसमा यो अवसर पनि हो, चुनौती त भइ नै हाल्छन्, अवसर पनि छ। सबै सदस्य विद्यालयहरूले माफका कार्यक्रमहरूलाई उहाँहरूले एकदम हृदयपूर्वक स्वेच्छाले समर्थन गर्नुभएको छ, सहयोग गर्नुभएको छ हैन। एउटा एक किसिमको सौहार्दपूर्ण वातावरण हाम्रो माफ सदस्य विद्यालयहरूको बिचमा रहेको छ। प्रत्येक कार्यक्रमहरूमा उहाँहरूको सहभागिता हुन्छ। एकाध दुईजना कसै कसैको आफ्नो आन्तरिक कार्यक्रमको कारणले गर्दाखेरि सहभागी हुन नसक्ने भन्ने आफ्नो कुराकानी छ र सबैजना मिलेर हाम्रो चाहिँ के छ भन्दाखेरि माफभित्र अपनत्वको भावना, सेन्स अफ बिलोङ्गिङनेस आओस् भन्ने कुरा पनि हामीले चाहिँ जोड दिएका छौँ, जसले गर्दाखेरि प्रत्येक कार्यक्रमहरूमा उहाँहरूको सहभागिता रहन्छ र हामी कार्यक्रम गर्दाखेरि पनि सबैजना मिलेर यो ल यो कार्यक्रम है गरौँ भनेर मिलेर कार्यक्रमहरू तय गर्ने गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि सहयोग पनि छ, सबैको छ। कार्यक्रम गर्दै जाँदाखेरि चुनौतीहरू आउँछ, अझ सोचेको र गर्न खोजेको जति अझ माफले गर्न नसकेको हो कि जस्तो पनि लाग्छ। त्यो आगामी दिनहरूमा अझ हामी करेक्सन गर्दै अझ बढी एउटा उत्कृष्ट कार्यक्रमहरू पस्कने जमर्को माफले गर्नेछ जस्तो लाग्छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब अन्तिममा म के भन्न चाहन्छु, यो वर्षभरि जो जो विद्यालयहरूले कार्यक्रम सञ्चालन गर्नुभयो, एकदम राम्रोसँग सञ्चालन गर्नुभएको छ, म ती सबै विद्यालयहरूलाई धन्यवाद प्रदान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र आजको यो कार्यक्रम अन्तिम भएको छ र आगामी वर्षको लागि पनि सबै सदस्य विद्यालयहरूले यसरी नै यो वर्ष जस्तै हौसिएर र कार्यक्रमलाई सफलतापूर्वक आगामी वर्ष पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ सबैलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यहाँले पनि जुन माफको कार्यक्रमलाई रिपोर्टरहरू समक्ष र पाठकहरू समक्ष पस्किने जुन वर्षभरि गरिदिनु भयो र केटिएम खबर लगायत श्याम कार्कीज्यूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you sir.
हस्, thank you.
Thank you sir. KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ माफका अध्यक्ष राजन आचार्य सरसँग र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।